जय मसीह। आज शनिबार डिसेम्बर 27 तारिक पौष 12 गते। आजको शीर्षक रहेको छ क्रिसमसपछि घटेको बजारमुल्य। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। कुनै राष्ट्रसँग यहूदी क्रिश्चियन इतिहास छ कि छैन? धेरैजसो देशमा क्रिसमसपछि छुट बिक्री चलाइन्छ। चीन, जापान, दक्षिण कोरिया, यहाँसम्म कि मध्यपूर्वका धेरै ठूला मलहरूमा पनि क्रिसमस पछिका विशाल छुटहरू पाइन्छन्। आज एक जोडी जुत्ता एउटा निश्चित मूल्यको छ, भोलि अचानक ती जुत्ता आधा मूल्यमा बिक्रीमा राखिन्छ। के परिवर्तन भयो? ती त्यही जोडी जुत्ता हुन्। खुद्रा विक्रेताको थोक मूल्य त परिवर्तन भएको छैन, तर तिनीहरूलाई घटाइएको मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आएको छ। येशूको कुरा गर्दा पनि यस्तै भयो। यूहन्ना 1:46 पदमा यसो लेखिएको छ, नथानिएलले फिलिपलाई भन्यो, नासरत के त्यहाँबाट कुनै राम्रो कुरा आउन सक्छ र? फिलिपले जवाफ दियो, आउनुहोस् र हेर्नुहोस्। यी शब्दहरू धेरै वर्षपछि बोलिए तापनि नथानिएलका भनाइहरूले येशूको नम्र सुरुवातप्रति रहेको उपेक्षात्मक दृष्टिकोण झल्काउँछन्। उहाँ नासरतमा जन्मिनु भएको, कुनै हैसियत नभएका आमा बुबाबाट जन्मिनु भएको र यरूशलेमबाट टाढा रहेको अस्पष्ट श्रमिक वर्गको सहर नासरतमा हुर्किनु भएको कुरालाई बताउँछ। लुका 2:11 पदमा यसो लेखिएको छ, संसारको दृष्टिकोणमा येशूसँग कुनै प्रमाणपत्र, वंश वा स्थान थिएन, तर स्वर्गले उहाँलाई उद्धारकर्ता, मसीह, प्रभु भनेर बोलायो। धेरै व्यक्तिको जीवन येशू जस्तै क्रिसमसपछि छुट बिक्री भएका सामान झैं घटाइएको मूल्यमा मूल्याङ्कन गरिएको जस्तो हुन्छ। तर हेर्नुहोस्, उहाँ आजसम्म पनि संसारका उद्धारकर्ता नै हुनुहुन्छ। क्रुसमा मारिनु भयो र उहाँ फेरि जीवित हुनुभयो। प्रिय मित्रहरू, मानिसहरूले तपाईलाई घटाउन सक्छन्, उनीहरूले तपाईलाई बेवास्ता, अस्वीकार र घृणा गर्न सक्छन्, तर शङ्का नगर्नुहोस्। परमेश्वरले तपाईलाई हेरिरहनु भएको छ। उहाँले तपाईलाई माया गर्नुहुन्छ र अरूले जे सोचुन् उहाँले तपाई मार्फत महान कामहरू पूरा गर्ने योजना बनाउनु भएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।